2057 सालमा गिरिजाप्रसाद कोइरालाको पालामा संसदको राज्य व्यवस्था समितिले नागरिकता सम्बन्धी एउटा निर्णय गरेर अर्थ विधेयकभित्र घुसाएर प्रतिनिधि सभाबाट पास गर्यो, तर त्यसलाई राष्ट्रिय सभाले अस्वीकृत गरेर फिर्ता पठायो। प्रतिनिधि सभाले त्यसलाई दोस्रो पटक बैठकमा राखेर पास गर्यो। त्यसपछि राजा वीरेन्द्रले सर्वोच्च अदालतमा त्यसबारे राय सुझाव माग्न पठाए र सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक घोषणा गर्यो। त्यो प्रयास त्यहीँ तुइयो। यस्ता तीनवटै प्रयासलाई राजाले भित्रबाट असफल बनाएका थिए। 12 बुँदे सम्झौतापछि यी सबैका लागि फेरि बाटो खुल्यो। माओवादी र संसदवादीहरूलाई सरकारमा पुर्याइदिने सहमतिमा भारतीय र पश्चिमाहरूले सहकार्य गरेका थिए। पश्चिमाहरूको मुद्दा संघीयता र धर्मनिरपेक्षता थियो भने भारतीयहरूको मुद्दा नागरिकता र गणतन्त्र थियो, अर्थात राजा फाल्नुपर्ने थियो, किनकि 3-4 पटक राजाले नागरिकता दिन रोकेको तीतो अनुभव भारतीयहरूसँग थियो। भारतीयलाई नागरिकता दिलाउनु पर्ने र राजतन्त्र फ्याँक्नुपर्ने भारतका दुईवटा विशेष शर्त थिए। यिनै दुईवटा मुद्दामा उनीहरूबीच सम्झौता भएको थियो। 2063 सालमा 2047 चैत्र मसान्तभित्र नेपालमा जन्मेका सबै विदेशीलाई नागरिकता दिने कानून बनाइयो र अन्तरिम संविधानमा जारी गरियो। त्यसपछि करिब 40 लाख भारतीयहरूले नागरिकता लिए। 2037 सालमा करिब 24 लाख भारतीयले लिएको नागरिकता, त्यसपछि तिनीहरूबाट जन्मेका सन्तान र 2063 सालपछि जन्मको आधारमा बाँडिएका नागरिकताहरू, जसको कुनै हिसाब किताब नै छैन। 2068 साल भदौमा बाबुराम भट्टराईको सरकारले जन्मको आधारमा नेपाली नागरिकता लिएका भारतीयका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने निर्णय गर्यो। तर यो निर्णय निकै विवादित बनेर सर्वोच्च अदालतमा मुद्दा पर्यो र कुनै कानूनी आधार नभएको हुनाले अदालतले त्यसलाई रोक्यो। 2072 सालमा संविधान बन्ने बेलामा 2068 सालमा बाबुराम भट्टराईको सरकारको पालामा भएको जन्मको आधारमा नागरिकता लिएका विदेशीका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने निर्णयलाई समावेश गराइयो। संसदमै भारतीयहरूको बहुमत बनाएर कसरी संवैधानिक रूपमा नै नेपाललाई क्याप्चर गर्ने भन्ने एउटा मोडलको प्रमुख हतियार नागरिकता हो। यो नेपालमाथि सोझ्याइएको तरबार हो र कहिले पनि नटुङ्गिने हतियार हो। अहिले संसदमा लगिएको नागरिकता विधेयकको एउटा बुँदामा के लेखिएको छ भने जन्मको आधारमा नागरिकता लिएका जति पनि विदेशी छन् तिनीहरूको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने। यसबाट विदेशी र नेपाली बीचको अन्तर समाप्त पार्ने प्रयास गरिँदैछ। अर्को, नेपालको भूमिमा भेटिएका बेवारिसे बालबालिकाहरूलाई उमेर पुगेपछि वंशजको नागरिकता दिने भन्ने पनि त्यहाँ उल्लेख छ। खुला सीमा भएको हुनाले कसैलाई केही रोकटोक छैन। 2063 सालपछि भारतले गर्भवती महिलालाई नेपाल पठाएर सन्तान जन्माउन लगायो। त्यसपछि नेपालमा बच्चा जन्मेको प्रमाणपत्र बोकेर उनीहरू भारत फर्किए। अब उमेर पुगेपछि उनीहरूका सन्तानहरूले नेपाली नागरिकता माग्न आउँछन्, किनकि हामी कहाँ खुल्ला सिमाना छ। बेवारिसे बालबालिकालाई नागरिकता दिने भनेपछि भारतमा त्यस्ता बेवारिसे बच्चा लाखौंको संख्यामा छन् र खुला सिमानाको फाइदा उठाउँदै तिनीहरू नेपाल प्रवेश गर्नेछन्। नेपालको नागरिकता लिएका दुईजना प्रतिनिधिले सिफारिश गरेकालाई पनि नेपाली नागरिकता दिने भन्ने पनि छ। स्थानीय निकायमा प्रतिनिधित्व गर्ने दुईजनाले सिफारिश गरेको आधारमा जोसुकैलाई नागरिकता दिन सकिने भएको छ। विदेशी महिलालाई विवाह गर्ने बित्तिकै नागरिकता दिने भनिएको छ। यो अहिले सबैभन्दा ठूलो विवादको विषय बनिरहेको छ। यस्तो प्रावधान संसारभर कुनै पनि देशमा छैन, किनकि कुनै पनि देशमा त्यस देशको नागरिक बन्नका लागि एउटा निश्चित अवधि र अवस्था पार गरेको हुनुपर्छ। तर नेपालमा नागरिकता सम्बन्धी प्रावधानहरू निकै कमजोर र विवादास्पद रहेको हुँदा यसले भविष्यमा गम्भीर समस्या निम्त्याउन सक्छ।